सूचना सूचना सूचना, कोही छ मलाई किन्ने? बिक्री भइसकेपछि अफसोस म आफ्नै नाम भुलिसक्नेछु।
ए सुन्तला चाहिँ कहाँबाट ल्याउनु भएको?
हजुर, यो यहीँको टेम्के मैयो।
टेम्के
3 नम्बर वडाको, 3 नम्बर वडा, 2 नम्बर वडाको।
केजीमा चाहिँ कसरी दिनुहुँदैछ?
यसको फिक्स हुँदैन।
हजुर हो।
सेङ्गा राईको तर्फबाट नमस्कार।
मृग घोरल वन्य जन्तु गर्छन् पशुपालन, टेम्के मयौँ विकास गरौँ हे दाजुभाइ जन।
नमस्कार सबैजनादेखि आउनुभएको माननीयज्यूहरू, साथै बाउ आमा दाजुभाइ दिदीबहिनी भाइ बहिनी, मेरो त भदा भदैनी नाति नतिना पनि हुनुहुन्छ मेरो उमेर अनुसारको।
फर्स्ट पोइन्ट आइडलका फाइनलिस्ट कवि मिल्सन राईको प्रस्तुति हामीले हेर्न बाँकी नै छ। त्यसपछि
यो चाहिँ मेरो लेटेस्ट कविता ल, एकदम नयाँ नयाँ, एक हप्ता पनि भएको छैन लेखेको। साह्रो विरक्तिलो कविता छ।
कृषि पर्यटन र सांस्कृतिक पूर्वाधार टेम्के मयौँ विकासको उद्धार भन्ने मूल नाराका साथ मुन्दुम पदमार्ग भ्रमण वर्ष 2025 प्रदानार्थ टेम्के मयौँ गाउँपालिकाले आयोजना गरेको कृषि सांस्कृतिक पर्यटन तथा कृषि मेला 2071 पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई हामी यस सांस्कृतिक पर्यटन तथा कृषि मेलामा हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रो कार्यक्रमहरू अब केही बेरमै सुरु हुन गइरहेको छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई यस महोत्सव स्थलको छेउमा आएर बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो आजको कार्यक्रम भनेको अन्तर्मावि कविता प्रतियोगिता हुनेछ र कविता लेखनका लागि हामीले 1 बजेदेखि समय दिइसकेका छौँ। हामीसँग यस अन्तर्मावि कविता प्रतियोगिताको लागि लेखन तथा प्रतियोगिताको लागि 7वटा माविहरू उपस्थित हुनुभएको छ। उहाँले नाम दर्ता गराइसक्नु भएको छ र हामीले आजको कविताको शीर्षक चाहिँ प्रदान गरेका छौँ मेरो टेम्के। र यो कविताको शीर्षकमा कविता लेखन गरिरहनु भएको छ। उहाँलाई 1 बजेदेखि समय दिएको छ भने सहभागीहरू हुनुहुन्छ त्रिभुवन धर्मोदय मावि छिनामुखबाट कोङसिंह राई, यसै गरी अन्नपूर्ण बागदान राई मावि अन्नपूर्णबाट आविष्कार घिमिरे, सिंहदेवी मावि लेखर्कबाट गोमा तिमिल्सिना, पशुपति मावि रिमझिमबाट धनकुमार विक, तिम्मा मावि तिम्माबाट अनिस दाहाल, जनोदय मावि कोटबाट योजना फुयाङ र चण्डेश्वरी मावि नागीबाट निलिमे राई रहनुभएको छ। र यस कविता प्रतियोगिताको निर्णायकमा हुनुहुन्छ कविता राई, अमरिका ताम्राकार र कमला प्रधान। अब हाम्रो कार्यक्रम भनेको केही समयमै सुरु हुन गइरहेको छ। मुन्दुम पदमार्ग भ्रमण वर्ष 2025 प्रवणार्थ सांस्कृतिक पर्यटन तथा कृषि मेला 2081 आज हाम्रो कार्यक्रम कविता प्रतियोगिता र स्थानीय स्तरमा उत्पादित कृषिजन्य वस्तुको प्रदर्शनी तथा प्रतियोगिता र F3 band धरानको बेजोड प्रस्तुतिसँगै आजको मुख्य आकर्षणको केन्द्र प्रथम पोइट आइडलका फाइनलिस्ट।
मुन्दुम पदमार्ग भ्रमण वर्ष 2025 को पर्वतनार्थ सांस्कृतिक पर्यटन तथा कृषि मेला 2081 अन्तर्गत हामीले स्थानीय कृषि उत्पादन प्रदर्शनी तथा प्रतियोगिता पनि राखेका छौँ र संयोजक बालबहादुर खड्का 7 नम्बर वडा अध्यक्षको नेतृत्वमा कृषि ज्ञान केन्द्र भोजपुरको प्रमुख मुकेश कुमार यादव, त्यसैगरी कृषि अधिकृत घनश्याम बराल र कृषि तथा पशुपन्छी शाखा अन्नपूर्णले स्थानीय कृषि उत्पादनको मूल्याङ्कन गर्नुहुनेछ र यसको समय सुरु भएको पनि म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। यहाँहरूलाई यो स्थानीय कृषि उत्पादन प्रदर्शनी तथा प्रतियोगिताको संयोजक बालबहादुर खड्काको नेतृत्वमा यहाँहरूले मूल्याङ्कन गरिदिनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ र केही समय पछाडि हाम्रो औपचारिक कार्यक्रम सुरु भइसके पश्चात हामी यहाँहरू समक्ष यहाँहरूलाई अतिथिको आसन ग्रहण पनि गराउनेछौँ। धन्यवाद।
यो चाहिँ रायो साग प्लस के प्रहलाद खतिवडाबाट चाहिँ साग ल्याउनु भएको रहेछ। यो कृषि प्रदर्शनीमा चाहिँ जयप्रसाद तराई मटर कोसा केराउ मुला जयप्रसाद तराई मुला ल्याउनु भएको छ। सुन्तलाहरू आजको उतापट्टि उहाँ हेर्दै हुनुहुन्छ। एभोकाडो सबै मुला रायो साग सुन्तला। तपाईँले चाहिँ के ल्याउनु भयो त? तपाईँले चाहिँ के ल्याउनु भयो?
म त केही छैन, यहाँ हेर्नु चाहिँ
ए एभोकाडो सबैभन्दा ठुलो एभोकाडो, सुन्तलो, रायो साग, कोपी सबै। यो फुलकोपी त ठुलो पो रहेछ त हौ। उचालिदिनुहोस् त एकचोटि सक्नुहुन्छ। त्यसले किच्चा गर्छ। फुलकोपी बन्दाकोपी होइन त्यो। ए किचिएको रहेछ भन्दैन छैन। यहाँ छ बन्दाकोपी चाहिँ ठुलो। कति केजी होला अन्दाजी यो चाहिँ?
यहाँ पनि छ त बन्दाकोपी।
त्योभन्दा त्यो ठुलो।
ए
खोइ ल्याउनु भएन त तपाईँले चाहिँ?
हजुर मैले त ल्याइनँ, म त हिजो मात्रै होला भनेर।
मैले कोपी ल्याएको।
खोइ हो खै नाम छैन त। नाम कर कर। ए सुन्तला चाहिँ कहाँबाट ल्याउनु भएको?
हजुर यो यहीँको टेम्के मयौँ।
त्यहाँको 3 नम्बर।
3 नम्बर वडाको, 3 नम्बर वडा, 2 नम्बर वडाको।
केजीमा चाहिँ कसरी दिनुहुँदैछ?
यसको फिक्स हुँदैन हजुर।
हजुर हो, तल माथि।
हजुर ठुलो दानालाई 150 पर्यो, अलिक मिडियमलाई 120, त्यस्तै 100सम्म।
हजुर हजुर। अनि यो पेरुङ्गोको चाहिँ
त्यो पनि वजनमै हो।
ओजनमै छ यो। लगभग यो ठुलो पेरुङ्गो चाहिँ कति पर्ला? ओजन गरेर राख्नु भएको छ कि?
छैन।
ए त्यतिकै छ। हुन्छ।
होइन नि, गेट होचो बनाएछन्, भत्काउन लगाएर माथि गाडी आज चाहिँ अनि माथिबाटै।
सेङ्गा राईको तर्फबाट नमस्कार। हाम्रो कविताको शीर्षक रहेको छ मेरो टेम्के र म कविता वाचन गर्न गइरहेको छु। बसेको छु म 3110को उच्चमा, छोएको छु भोजपुर र खोटाङको सीमामा, छोएको छु भोजपुर र खोटाङको सीमामा। कहिले घामको प्रकाशले त कहिले कुहिरोले ढाकेको छ, त्यसैले त मैले मेरो नाम टेम्के राखेको, त्यसैले त मेरो नाम टेम्के राखेको। जीवनको बाटो देखाइरहेको छु, जीवनको बाटो देखाइरहेको छु। कहिले अँध्यारो त कहिले हिउँको चिसो सहँदै बसिरहेको छु। जीवन जिउन नकारात्मक पक्षसँग लडिरहेको छु, जीवन जिउन अँध्यारोसँग लडिरहेको छु। भन्छन् सबैले मेरो सौन्दर्य राम्रो छ, तर किन हो लाग्छ मेरो मन एक्लो छ, तर किन हो मेरो मन एक्लो छ। आउन आऊ म कहाँ आऊ, तिमी र म मिली पिरती लाऊ, तिमी र म मिली पिरती लाऊ। मसँग बसी हावा जस्तै नरोकी मिठो गीत गाऊ, मसँग बसी हावा जस्तै नरोकिने मिठो गीत गाऊ। धन्यवाद।
सम्पूर्ण प्रतियोगी साथीहरू तपाईँहरू एकदम तयारी भएर बस्दिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि हामीसँग समय थोरै छ, हामीसँग धेरै कार्यक्रमहरू बाँकी छन्। त्यसैले प्रतियोगी साथीहरूलाई म तयारी भएर तयारी अवस्थामा बस्दिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष, सम्पूर्ण अतिथिज्यूहरू, यहाँ पाल्नुभएका सम्पूर्ण अभिभावक तथा सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो नमस्कार। म आज मेरो टेम्के भन्ने शीर्षकमा कविता भन्न गइरहेको छु। टेम्के मयुङ टेम्के डाँडा हाँसी पोखरी, फल्छन् फुल्छन् यहाँ गुराँस चिमल फुल सुनखरी। भन मलाई यहाँको परिवेशलाई रुङ, टेम्के मयुङ टेम्के डाँडा सालपा सिलिचुङ, टेम्के मयुङ टेम्के डाँडा सालपा सिलिचुङ। गुराँस चिमल सुनखरी सयपत्री फुल्छन्, प्रकृति नदी नाला खोलाहरूको मूल छन्। प्रकृतिले सजाएको टेम्के भन्ने गाउँलाई माया गरौँ सजाइराखौँ टेम्के भन्ने ठाउँलाई। टेम्के मयुङ टेम्के डाँडा आउँछन् पर्यटन, प्रकृतिले रङ्ग्याएको टेम्के मयुङ वन। बसेका छन् मानिसहरू जनावर पाली, आफ्नो आफ्नो पेसा समाई काम गर्न थाली। गरेका छन् मानिसले आफ्नो आफ्नो काम, टेम्के मयुङ टेम्के डाँडा चारैतिर धाम। टेम्के पर्यटनले गर्दा मुद्रा आर्जन हुन्छ, विदेशी पर्यटनलाई स्वतन्त्रले छुन्छ। डाँफे मयुर पन्छी यही टेम्केमा भुल्छ, पर्यटन भित्रिँदा गर्वले छाती फुल्छ। मृग गोरल वन्य जन्तु गर्छन् पशुपालन, टेम्के मयुङ विकास गरौँ हे दाजुभाइ जन। विकास गरे टेम्के मयुङ पर्यटन भित्रिन्छन्, विकास गर्न हे दाजुभाइ राखौँ सधैँ मन। हे दाजुभाइ आफ्नै ठाउँमा गरौँ अब कृषि, आफ्नै ठाउँमा कृषि गरौँ अरू ठाउँलाई बिर्सी। हिमालले घेरेको टेम्के भन्ने ठाउँलाई जपौँ सधैँ बोलाउँ सधैँ टेम्के भन्ने नाउँलाई, जपौँ सधैँ बोलाउँ सधैँ टेम्के भन्ने नाउँलाई।
कृषि टेम्के मयुको विकासको आधार बन्नुपर्छ। विज्ञान र प्रविधिको प्रयोग गरेर बाँझो खेतबारी खन्नुपर्छ। अर्थसँग जोडिएको ठुलो सम्भावना पर्यटन पनि हो। त्यसैले गुणस्तरीय शिक्षा आजको आवश्यकता टेम्के मयुले भन्नुपर्छ। धन्यवाद यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, यस गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथिगण, निर्णायकको भूमिका निर्वाह गरिरहनुभएका निर्णायक मण्डलीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजु दिदी तथा विद्यार्थी साथीहरूमा म अन्नपूर्ण बागधन रणदिवा राई माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्र आविष्कार घिमिरेको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। अब ढिलो नगरी मेरो कविता वाचन गरेर यहाँहरूमा सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ मेरो टेम्के। प्रकृतिको सुन्दर संसार, धरतीको एउटा भाग पवित्र अनि कञ्चन टेम्के डाँडा। सती साल झैँ अटल, कोशी गण्डकी कर्णाली झैँ कञ्चन, प्राकृतिक सुन्दरताको सुन्दर अनुपम। आमा शब्द जस्तै पवित्र शब्द टेम्के शब्द, हरेक नामहरू टेम्के शब्दसँग जोडिएका छन्। भुल्नै नसक्ने काम इतिहासमा जिउँदा छन्। लेख बेसीका फाटहरू देखिन्छन् यहाँ, कविता र गीत लेखिन्छन् यहाँ। गुराँस चाप र चिमालको संसारमा हजारौँ हजार मनहरू रमाउँछन्। पदमार्गको प्रयोग गर्न जाने देशी विदेशी अतिथिलाई ताने जनजीविकाको सवालमा अहिलेको पुस्ताले लाखौँ लाख कमाउँछन्। टेम्के डाँडा डाँडा मात्र होइन, भनिन्छ प्राकृतिक टावर। उत्तरतिर हेरौँ हिमालयको शिर देखिन्छ, दक्षिणतिर हेरौँ कोशीको तीर देखिन्छ। सुन्दरता र स्वर्ग टेम्के डाँडामा भेटिन्छ। नैतिक चरित्र अनि सभ्यता र संस्कारको हुनेछ पाठशाला टेम्के डाँडा। जात जाति र धर्ममा सहिष्णुता साथै भाइचाराको मूल आधार हो टेम्के। बेरोजगारको झोला बोक्ने युवा पङ्क्ति आधुनिक कृषि क्रान्तिमा जोडिएका छन्। हजारौँ बाँझा जमिन उर्वर भूमि बनाएर गोडिएका छन्। अतिथि देवो भव हृदयङ्गम गरी टेम्के डाँडा चढ्दैछन्, चखेवा झर्दैछन्, मुद्दुमको बाटो भएर मयु तर्दैछन्। ढकमक्क फुलहरूले भरिपूर्ण मेरो टेम्के, वन जङ्गलले हरियाली मेरो टेम्के। तिमीलाई यति सुन्दर कसले बनायो प्रकृतिको सुन्दर अनुपम। जता हेऱ्यो उतै लोभ्याउने कति सुन्दर मेरो टेम्के। शैक्षिक पाटो टेम्के मयुको माटो, प्रतिस्पर्धाको दुनियाँमा जोडिएको छ प्रविधिको बाटो। शैक्षिक पाटो टेम्केको माटो, प्रतिस्पर्धाको दुनियाँमा जोडिएको छ प्रविधिको बाटो। हस्, धन्यवाद, नमस्कार।
नमस्कार सबैजनादेखि आउनुभएको माननीयज्यूहरू, साथै बाउ आमा, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनी, मेरो त भदा भदैनी नाति नतिना पनि हुनुहुन्छ मेरो उमेर अनुसारको। हार्दिक नमस्कार सबैजनालाई। म अहिले भनेको यो पुरानो इतिहास सिलोक सबै हराएको छ, त्यसले गर्दाखेरि एक दुई शब्द भन्नुलाई म तयार परेको छु। अब हुनु त मेरो हिजो अस्ति दवालीदेखिको मेरो स्वर भाँचिएको छ रुगाले गर्दाखेरि, त्यति स्वर पनि राम्रो छैन, एक दुई शब्द म भन्नेछु। नमस्कार। बाहुमा कमन डालु र मृगको छाला तथा युदा, जो गर्छन् बलवान शत्रुघ्नको शस्त्र बडबा। यो स्थिति पालन गरून् सदा जुन शक्तिले गर्दछन्। सुस्तानी जननी तिनै खुसी भई सङ्कष्ट सारा जसको भूषण गाछ कम्बरमा जसको छ बादाम्बर लाएको तनमा छ बसमा शिरामा छ चन्द्रमा सुन्दर। बिछे पत्र लिने त्रिशूल डम्बरू जो गर्दछन् धारण। त्यस्ता श्री शिवले गरून् खुसी भई ब्रह्माण्डको रचना। स्वरले भएन सासुरा। श्री कैलाशमा थिइन् शिवजी सानन्दको दिन। सो दिन पार्वतीले बसेर नजिकै बाबु समाइकन। हे सर्वागे तिलकमा व्रतहरू धेरै थरी छन् तर थोरै नै शर्माले बढी फल दिने त्यसमा छ कुन सुन्दर। जो आत्मा सबका अनेक थरीका सङ्कष्ट नासिदिने जुन हो धर्म हजुरको प्रिय प्रभु कले नचाँदो हुने। कसको पूजनले परिन्न कहिले न पापीमा। आगे गर्नुहोस् म सुन्दछु सबै विस्तारका साथमा। सास होइन। यस्ता प्रश्न समस्त लोकहितको श्री पार्वतीले सुनि भन्नुभयो। अनि श्री शिवजीले आँदै दयालु बनी प्राणीको हितको निमित्त तिमीले इच्छा गरे सुन्न जो धेरै गुप्त छ जो सबै व्रतमा संक्षेपमा भन्छु त्यो। होइन ठान्नु पर्दछ पौ सासुला सुमुखी त पूर्णिमाको दिन गर्नै पर्दछ नि ते हामी दुईकै मधेनीमा पूजना। सुस्तानी जगदीश्वरी भगवती सिद्धिदात्री भनी रात्रिमा महिना भरि शुभ कथा भन्नु र सुन्नु पनि। माला पुसेर छेता बिराजो सिन्दुर कालो तिल राख्नु तोरण दिवे मन थपरती चौतर्फामा उजाला।
हेलो, सुनिँदैछ? साँच्चै सुनिँदैछ नि?
Warm up. कविता भनेको झ्याउ लाग्दै कुरा हो। मलाई पनि कहिलेकाहीँ झ्याउ लाग्छ, झ्याउ नमानी सुनिदिनुहोस् है त सबैजना। म पुरानै कविता पेलौँला सोचेको, खोटाङबाट दुईजना आउनु भएको छ यहाँ ढाँट्नै मिलेन मैले। होइन, एउटा चाहिँ पुरानै सुनाउँछु ल। के सुनम के सुनम भयो भयो। पहिलो कविताको शीर्षक छ देशको खोज। विचार कुन देशमा जन्मिन्छ? सिकुरीमाले सिउरिएको फूल कुन देशको हो र हुङ्रायोले गाउने गीत कुन देशको? त्यो फूलको रङ, त्यो गीतको भाषा किन मेरो हो भन्न सक्दिन? वर्तमान किन सधैँ विगतमा उम्रिन्छ? शुभानन्द दासको कवितामा शासकको गुणगान बाहेक किन अरू अर्थ केलाउन सक्दिन? अर्थ केलाउन नसक्ने म हुँ कि त्यहाँ अर्थ केलाउनुको नै अर्थ छैन केही? मेरो निधारमा रातो टीका लगाइदियो कसले? कसले भन्छ मेरो नाम गलत छ? कसले भन्छ मेरा चिम्सा आँखामा देश हटाउँदैन? कसले दिँदैन मलाई मेरो जीवन बाँच्न? कसले दिँदैन मलाई मेरो लय गाउन? कसले दिँदैन मलाई मेरो भाका हाल्न, साकेला नाच्न, आफ्नो भाषा बोल्न, पितृ पुज्न, डाङ्गेनमा दाउरा सुकाउन, वासिम पार्न? कसले दिँदैन मलाई मेरो जीवन बाँच्न? दिउँसो पात सुसेल्यो भने अबेर रातमा शासकको कान बिझाएर उसको निन्द्रा बिग्रिन्छ। को हो त्यो मेरो पातलेको वन मास्ने? सूचना, सूचना, सूचना। हथालुङ रुवालुङको भग्नावशेषमाथि उभिएर राजधानी देखिँदैन। सूचना, सूचना, सूचना। लेमलेम्माले खेदिरहन्छ रे जल्लादहरूको मृत सपना सपनाभरि। सूचना, सूचना, सूचना। मेरा बच्चा सपनाहरू बग्दैछन् रे बेवारिसे मुढा झै खोलाको बगरै बगर। सायद त्यो मुढा मेरै माङखिमको जग थियो। सायद म भत्किसके। भत्किएको मान्छेमाथि लादिएको सिमानाभित्र मेरो देश स्मृतिका मृत सशरीर बाँचिरहेको छ अझै पनि इतिहासको बासी पानाभरि। जब जब समाचार सुन्छु मान्छेले आत्मदाह गरेको, तब तब लाग्छ मान्छेको मूल्य एक भारी दाउरा जति पनि रहेनछ। हे जल्लादहरू हो, धर्मभक्तलाई त्यो पिपल बोटमा मारेर पुगेन है, माघको ठन्डी लाग्यो भन्दै चैत वैशाखमा त्यो रुख काट्न तम्सिने ए जल्लादहरू हो। कसका हातहरू हुन् ती क्रूर? हातलाई चलायमान बनाउने हातहरू अरू धागो कसको हातमा छ यो हात चालको खेलमा? निहालेर हेर आफ्नो हात, भन के छ? धागो, फाँसी, खुकुरी कि पम्पलेट? भिजिट नेपाल 2020 लेखिएको। Visit Nepal 2020। Let me tell you what the internet shows you not about Nepal. बागमतीको ढल गनाएको, गरिबका करङले निर्मित यो देशको मेरुदण्ड, दबिएका सीमान्तकृतका आवाजहरू, कठपुतलीहरूलाई चलाउने हातहरू, कौमार्य प्राप्त उमेरमा लाग्ने दोषहरू आदि आदि इत्यादिहरू केही देखिँदैनन्। बाँकी हिमाल, जंगल, खेत, खोला, नाला, डाँडा काँडा सबै सबै देखिन्छन्। शान्तिको खोक्रो अभिव्यक्तिमा आफैलाई भ्रममा पारेर कविता लेखिरहन सक्दिन। वर्तमान किन सधैँ भविष्यमा ओइलिन्छ? पहिचानहीन पहिचान बोकेर देशहीन देशमा म हिँडिरहेछु। देश खोज्दै आफ्नो झोलामा बिक्री नभएको देशको कविता बोकेर लाग्नु छ अब कतै टाढा।
म पछि देखिनेछु, पछि म पछि फर्किनेछु, धेरै पछि। फर्किन साथ आमालाई ढोग्नु अघि सोध्नेछु एक प्रश्न, आमा यो देशको नाम के हो? अफसोस, आमाले देशको नाम भुलिसक्ने छिन्। हठात वर्षौं अघि मैले लेखेको देशबारे कविता आफ्नो झोलाभित्र खोतल्नेछु, पढ्न खोज्नेछु, तर भेट्नेछु त केवल खाली पानाहरू सादा। तब कलम उठाएर लेखिदिनेछु, गाउँ र सहर मुच्दैमा देश बन्दैन। वैचारिक कुरा नारा कहलिन्छ भने म यो जुनी नारा भएरै बाजिदिन्छु, नारा भएरै। सूचना सूचना सूचना। चार पानाको कविता छ मसँग देशबारे। कोही छ मेरो कविता किन्ने? कोही छ मलाई किन्ने? बिक्री भइसकेपछि अफसोस म आफ्नै नाम भुलिसक्नेछु। याद हुनेछ त सिर्फ एउटै कुरा कि म कवि थिएँ जो देश खोज्दै भौतारिरहन्थ्यो यतै कतै। यतै श्री। दुईटा मात्रै सुनाउँछु भन्दै थिएँ, दुईटा मात्रै सुनाउँछु, बरु मुर्चुङ्गा अलिकति बजाइदिन्छु। यो चाहिँ मेरो लेटेस्ट कविता ल, एकदम नयाँ नयाँ, एक हप्ता पनि भएको छैन लेखेको। साह्रो विरक्तिलो कविता छ हौ। हजुरनीलाई शीर्षक छ है त। सम्झिरहे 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 मेरो हजुरनीलाई एक नास एक होरो सम्झिरहे। सम्झिँदा सम्झिँदै मान्छे थाक्दो पनि रहेछ। मेरो हजुरनीलाई थाकेको मान्छेको एक भारी सम्झना। हिजो राति कोठामा अध्यारो जुनकिरी पस्यो र बसिदियो मेरो छातीमा। सायद फुल ओइलाएछ मेरो चित्तको। सम्झिरहे सम्झि नै रहे। मलाई त बाल्नु थियो एक घुट्की बाँकी मटितेलको कुप्पी, कोर्नु थियो एक काटी सलाई, भगाउनु थियो अध्यारो जुनकिरीलाई मेरो कोठाबाट, मेरो छातीबाट। सास फेर्नै सकिरहेको थिइनँ, यसकारण सम्झिनलाई अलि अबेर भयो। हिजो मेरो हजुरनीलाई टाढा बगरमा तिर्खाइरहेको बालुवाको कसम भोलि सम्झिन्छु ल, आजलाई रिसाने माफ। सम्झिँदा सम्झिँदै भातीको जाँड छिप्पी जाँदो रहेछ। सम्झिँदा सम्झिँदै कलिलो याद निधारको रेखी बनी जाँदो रहेछ। सम्झिँदा सम्झिँदै छुटी जाँदो चुट्टी जाँदो रहेछ लावारिस तुइनमा बाँधेको पोका सम्झनाको, र माछाले खाइ भ्याउँदा रहेछ एकै सासमा। पारीको भोको मान्छे भोक्कै सुत्छ, भोक्कै सपना देख्छ अनि आफै भोक भइजान्छ। मेरो हजुरनीलाई पाउने इच्छा बोक्नु भनेको कतै कसैको भागको भोक खाइदिने माछा पो बन्न खोज्नु हो कि? मेरो हजुरनी ए पारीको सम्झना वारी तर्दा तर्दै डुबी मर्दो रहेछ। हाम्रो मरिगएको मायाको कसम मैले सम्झिने यो भोलि अन्तिम भोलि हुनेछ। त्यो चुट्टेको तुइन अर्को जुनीसम्म बन्ला भन्ने खबर नआउन्जेल वारी र पारी खोलामा माछा मार्दै बसौँ। एकनास एकोहोरो परदेखि एकअर्कालाई हेर्दै हेर्दै डुङ्गालाई बगरमै थन्काएर वारी र पारी खोलामा माछा मार्दै बसौँ। हुन्न? धन्यवाद। That's my time. सबैजनालाई आलङ्ने सेवा। Thank you.